नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। हिमाल पहाड तराईको सधैँस्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको एउटा पुण्य जगत सुदूरपश्चिम, त्यसैमा पनि विश्वका हरेक रङ्गमञ्चलाई सङ्केत गर्ने सुनको माछा जस्तै हाम्रो प्यारो राज्य नेपाल पूर्व झापादेखि लिएर पश्चिमको दार्चुलासम्म रहेका भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले तय गरिएको कार्यक्रम बाडुलीमा सदैव नयाँ प्रतिभा, अग्रज कलाकार, गायक, लेखक, रचनाकार, साहित्यकार एवं विभिन्न विधालाई हामी समेट्ने गर्दछौँ। तपाईँ हामी बिचमा आज चाहिँ हुनुहुन्छ सुदूरपश्चिमको माटोले जन्माएका एउटा स्तम्भ, एउटा गर्विलो इतिहास, देउडा क्षेत्रका आदरणीय अग्रज व्यक्तित्व, गायक तथा रचनाकार, सङ्गीतकार एवं सुदूरपश्चिमलाई राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा परिचित बनाउने उद्देश्यले आफ्नो जीवनलाई सङ्गीतमय बनाइरहनुभएका आदरणीय अग्रज गायक टेक बोगटीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते मेरो भाइ,
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ भाइ, राम्रो छ भन्नु पऱ्यो।
के गर्दै हुनुहुन्छ आजभोलि?
अब अहिलेको परिस्थितिमा के भन्नु, यस्तै त हो नि, हामी तपाईँ हामीलाई थाहै छ होइन। अब यो गीत सङ्गीतको पाठो भन्नु खास गरेर अब अरू त्यस्तै हो।
गीत। तपाईँको घर चाहिँ अछाम जिल्ला।
अछाम जिल्ला चोरपाटी गाउँपालिका वार्ड नम्बर 7 मा हो।
गीत सङ्गीत क्षेत्रतिर कहिले प्रवेश गर्नुभएको?
गीत सङ्गीतमा त म मेरो कहानी भन्नुपर्दाखेरि अब धेरै लामो छ। मैले 2057 सालमा खास गरेर रेकर्ड गरेको हुँ। त्यसलाई चाहिँ मैले पछि 2057 सालमा रेकर्ड गरियो, 58 सालमा चाहिँ मैले बजारमा दिएको।
2057-58 भनेपछि आदरणीय अग्रज दाई तपाईँ साङ्गीतिक क्षेत्रतिर तपाईँले अहिलेसम्म लगभग कतिवटा गीत गाउनुभयो?
अब यसरी झिक्कै त मलाई त्यो यकिन त गरेको छैन मैले होइन। अब गीत सङ्गीत जे होस् होला, दर्जनभन्दा बढी होला गीतहरू, धेरै होला,
धेरै होला, दर्जन मात्रै त नहोला, दर्जनको पनि दर्जन हुनसक्छ।
दर्जन होला, हो त्यस्तो टाइपको होला। अब यकिन चाहिँ गरेको छैन।
जे होस् चलेका गीतहरू चाहिँ त्यति हुनुपर्छ।
हो,
तपाईँले आफैले सिर्जना पनि गर्नुहुन्छ
सिर्जना गर्छु भए म पनि कहिलेकाहीँ गर्छु, तर अब यसो होला कि सबभन्दा ठुलो विश्वास हो है।
कहिलेकाहीँ लेख्नु?
अलि यसो शब्दहरू यसो कोर्दाखेरि कहिले चाहिँ अब आफूले लेखेका शब्द पनि ठिकै ठिकै लाग्छ।
गीत र सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
गीत र सङ्गीत भनेको एउटा चाहिँ कस्तो भनेपछि भयो, एउटा दुःख र सुखमा साथ दिने गीत सङ्गीतलाई हामी यसरी चिन्छौँ होइन।
व्यथा र खुसी मिसिएको खिचडी गीत र सङ्गीत।
एकदम हो, एकदम चाहिँ कस्तो भन्दाखेरि दुःखमा होस् या खुसीमा होस्, बच्चा होस्, बाल होस्, बुढो होस्, यो सङ्गीतले चाहिँ उसको चाहिँ जस्तो दुःखमा सुखमा भयो भने उसले चाहिँ एक खालको चाहिँ दुःखमा परेको बेला पनि यो सङ्गीतले उसलाई चाहिँ अनुभूति राम्रो दिन्छ क्या।
तपाईँले कस्ता गीतलाई बढी रुचाउनुहुन्छ?
मैले चाहिँ विशेष गरेर गीतहरू जस्ता पनि गाउन सक्छु म होइन,
गाउन त सक्नुहुन्छ, रुचाउनु कस्ता गीतहरू?
रुचाउन विशेष गरेर म मेरो मौलिकता गीतलाई म चाहिँ एकदम प्राथमिकता गीत दिन्छु र यस्ता गीतहरू मलाई धेरै मनपर्छ।
तपाईँले 58 सालमा कुन गीत गाउनुभएको थियो? सबभन्दा पहिलो गीत
58 सालमा त मैले मेरा गैरी गडा भन्ने गीत गाएको, तर त्यो चाहिँ अब आम दर्शकहरूको माझमा चाहिँ पुगेन खासै।
गहिरी कडा। त्यसरी धेरै फराकिलो इतिहास बनाएन।
त्यतिखेर क्यासेटको जमाना त्यो चाहिँ थिएन, यसो सामाजिक सञ्जाल पनि थिएन।
यस तपाईँको इतिहासको सुरुवातको एक पान्ना चाहिँ बनाउनु सफल भयो क्यासेट एल्बमको।
हो हो, त्यो टाइपको चाहिँ भयो, त्यस्तो हो।
तपाईँलाई आफैले गाएका गीतहरूमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने र टेक बोगटी उहाँ हुन् है भनेर तपाईँलाई चिनाउने गीत चाहिँ कुन हो?
मैले भाइले भने जस्तो अब गीत त धेरै गाइयो, तर कतिखेर के हो भने त्यो थाहा भएन होइन। अब विशेष गरेर अब रानीले नुहाएको गीत चाहिँ चर्चामा सबै दर्शक महानुभावहरूको घर घरमा आँगनमा पुगेको गीत चाहिँ रानीले नुहाएकै हो।
अब एकदम तपाईँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो मिठो स्वर छ, त्यो धेरै मान्छेसित नहुने चिज हो। तपाईँको आफ्नोपन, आफ्नो मौलिकता र आफ्नो संस्कृतिलाई अहिलेसम्म खटिएर जसरी लागिरहनु भएको छ र त्यो रानीले नुहाएको त्यो गीतमा एकदम साहित्य पनि छ, त्यस्तै त्यो लेख्ने कलमलाई पनि उच्च सम्मान सलाम ठोक्न चाहन्छु। कार्यक्रम बाडुली मार्फत एक दिन अवश्य पनि। कसले लेख्नु भएको थियो?
त्यो हाम्रो अब आदरणीय सर, मेरो त्यो पुरानो साथी एकदम चाहिँ आदरणीय भनौँ उहाँलाई, आदरणीय व्यक्तित्व राजेन्द्र शाह बिपीले चाहिँ हाम्रो चाहिँ सहकारीमा ल यस्तो गीत बनाऊ न त बोगटीजी भनेर उहाँको र मेरो चाहिँ सङ्गीतको मामलामा धेरै पुरानो समय बितेको हुनाले यस्तो गरौँ त ल भनेर अनि त्यो गरेर
ल अब दर्शकहरू निकै आत्तिएका पनि हुनसक्छ, मतलब कस्तो गफ मात्रै गर्ने यिनीहरू, खै कस्तो रहेछ त सुनौ भन्ने पनि भान भएको हुनसक्छ। केही अंश सुनाउँ न रानीले नुहाएकी।
एकदम मेरो भाइ, रानीले नुहाएकी गाउँ है त, त्यो सबैले मन पराएको गीत हो।
त्यहीँबाट सुनाउँ।
हे रानीले नुहाइ गई राजाले चिन्याका दर, रानीले नुहाइ गए, रानीले नुहाइ गई राजाले चिन्याका दर, रानीले नुहाइ गए, हृदय रुवाई गई छाडी जान्या निर्गुणीले, हृदय रुवाई गए, हृदय रुवाई गई छाडी जान्या निर्गुणीले, हृदय रुवाई गए।
आहा आहा, उच्च सलाम ठोक्न चाहन्छु म यहीँबाट। यस्तो मिठो कोकिल कण्ठ तपाईँलाई कुन भगवान्ले दियो, तपाईँलाई जन्माउने आमा बाउलाई पनि उच्च सम्मान छ, सलाम छ। तपाईँलाई यो साङ्गीतिक क्षेत्रतिर यसो नलागेको भए के बन्नुहुन्थ्यो जस्तो महसुस गर्नुहुन्छ आफूलाई?
मलाई अब यो साङ्गीतिक माहौलमा चाहिँ अब नआइदिएको भए तर एउटा चाहिँ व्यापारी बन्छ भन्ने चाहिँ पैसा चाहिँ कमाउँछ भन्ने जस्तो लाग्थ्यो कि।
केही लक्ष्य थियो अर्को कुनै? अहिले यसबाट व्यापारी भएर पैसा कमाउनुहुन्थ्यो, त्यसको मतलब अहिले साङ्गीतिक क्षेत्रमा तपाईँको पैसा कसरी कमाइराख्नु भएको छ?
अहिले त्यसो भन्दा बढाइ पैसाको मामला हामीले आइहाल्यौँ होइन दाजुभाइ हो। खास गरेर अहिले त्यो मौलिक गीत गाउने क्रममा चाहिँ अब त्यस्तो पैसाको भाइलाई थाहै छ, यी कुराहरू चाहिँ धेरै मोटामोटी आम दर्शकहरूलाई भन्ने कुरा हो। हामीले चाहिँ खास गरेर पैसाको मामलामा मौलिक गीत गाउने कलाकारहरूमा विशेष गरेर एक म पनि पर्छु है त्यसमा भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ भाइ खालि पैसाको चाहिँ हुन्छ नि, मान्छेले ल यति पैसा खर्च गर्यो यति पैसा आउँछ आउँछ भन्ने जुन भावना जुन उहाँहरूको चाहिँ मनसाय हुन्छ यो चाहिँ अलिक कमै हुन्छ। यसमा चाहिँ
जे होस् पैसा कमाउने लक्ष्यले तपाईँ साङ्गीतिक क्षेत्रतिर हुनुहुन्न, मतलब पैसा कमाउने भए त्यस्तै खालका छाडा आडा गीतहरू बनाएर यताउति गरेर त्यो पनि गर्न सकिन्थ्यो होला, तर त्यो छोडेर पनि एउटा मृतपछिको इतिहास चाहिँ मौलिकतापनलाई चाहिँ राष्ट्र अन्तर्राष्ट्रियमा राष्ट्रमा चिनाउने तपाईँको उद्देश्य।
त्यो त्यसमा छैन हो त्यो टाइपको गाउँथ्यो होला हो गाउन सकिन्छ हो हो आफ्नो मौलिकतालाई नछोडौँ भन्ने कुरा त्यो हो।
अब तपाईँको जे होस् ठाडे भाका नि गाउनुहुन्छ
म ठाडी भाका नै अत्यन्तै मनपर्छ मलाई, ठाडी भाका आफूलाई पनि मनपर्छ। अस्ति मात्र एउटा गीत दिएको छु मैले ठाडी भाका, अभागे किस्मत भन्ने गीत, त्यो शब्द पनि उहाँ राजेन्द्र शाह विपिनले लेख्नु भयो है।
अहिले नयाँ बजारमा आउने तयारी के छ?
सम्झिनुपर्छ स्रष्टाहरूलाई, हामीले चाहिँ सम्मान गर्नुपर्छ।
एकदम सम्झिनुपर्छ। सुनौँ न त्यो ठाडे भाका कस्तो रहेछ।
हुन्छ भाइ। हे हट्यारू तर्दैछ नि झुलीघाट फैलाम्या साँगु, ये कोही कठै भन्दैछ नि कोही भन्दैछ नि कठैदैन, ये कोही खिल्ली गर्दैछ नि कोही भन्दैछ नि कठैदैन, ये अभागी किस्मत जाइड्यो ठकर लाग्दो, ये अभागी किस्मत जाइड्यो ठकर लाग्दो।
ये क्या पडी बिचमा त बोलीमा छ मुखे भरि पानी। यस्तो टाइपको छ भाइ।
आहा, बोल माछा भन्दै हुनुहुन्छ, मुखभरि पानी छ, अभागी किस्मतले जहाँ हिँडे पनि ठक्करै ठक्कर लागेको छ भने एकदम तपाईँको आवाजले चाहिँ यस्तो न्याय दिएको छ, जुन न्याय जसले गाए पनि यो गीतलाई त्यति पुग्दैन थियो होला।
हो
त्यो रस, त्यो पन, त्यो साहित्य, त्यो कलमलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर हजुर।
तपाईँले देशका तीनवटा नेता केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, तीनजना मध्ये एउटालाई छान्नु पऱ्यो भने कसलाई छान्नु?
म विशेष गरी अहिलेको मामलामा चाहिँ म नेता अब आफ्नो ठाउँमा सबै छ होइन, त्यो नेताप्रति चाहिँ खासै म त्यो उपद्रव भन्छ नि त्यो टाइपमा चाहिँ होइन भाइ, म सबैलाई बराबरमा ठान्छु, यो बढी यो कम भन्ने होइन, सबैहरूको उस्तै उस्तै हो क्या, एउटै हो, एउटै पारा हो।
एउटालाई टिक लाउनु पऱ्यो भने कसलाई लाउने? पारा एउटै हो। बालेन शाह, हर्क सम्पाङ,
अहिलेको जनरल हिसाबमा चाहिँ अब जस्तै बालेन शाह, अब हर्कहरू सर, हर्क सर हुनुहुन्छ, गोपाल हमाल हाम्रो धनगढीका,
हर्क सम्पाङ, गोपाल हमाल, यिन तीनजना मध्ये एउटालाई छान्नु पऱ्यो भने
अब विशेष गरेर आफ्नो ठाउँमा त सबै ठिक छन्, तर अलिकति मलाई चाहिँ बालेनको तरिका ठिक लाग्छ। किन भन्दाखेरि उनले चाहिँ आफैमा दखल राख्ने व्यक्ति हुन् नि त, उनी पढे लेखेका, आफू डाइरेक्सन दिने खालका, त्यो नाताले चाहिँ अलिक हो त्यो बालेनलाई चाहिँ मन पराउँछु है म।
अलि झट्ट एक्सन लिने खालका। अब ज्ञानेन्द्र शाही र रवि लामिछाने हेर्नु पऱ्यो भने
त्यसको मामलामा पनि अब अहिलेको जुन राजनीतिक माहौलमा जस्तो भाइले भन्नु राजनीतिक माहौलमा कुन चाहिँ नेताहरूलाई चाहिँ मन पराउनुहुन्छ अथवा उनीहरूको कामलाई कति रुचाउनुहुन्छ भन्नुभएको कुरामा आफ्नो ठाउँमा चाहिँ जस्तो ज्ञानेन्द्र बहादुर शाहीले पनि हाम्रो जुम्लाका उहाँले पनि आफ्नो ठाउँमा धेरै राम्रो गर्नुभएको छ। मलाई लाग्छ भाइ जस्तो चाहिँ ज्ञानेन्द्र के अरे हाम्रो रवि लामिछानेको बारेमा कुरा गर्दाखेरि 30-35 सालसम्म त यिनले खाएकै छन् त, कङ्ग्रेसले खायो, एमाले खायो, माओवादीले खायो, अनि राप्रपा हुन त सबैले खाएकै हो नि त होइन। अब यिनीहरूले पनि त राज्यमा गएर
अब पालो दिनु पऱ्यो, खाने अर्कोलाई पनि भन्ने हो कि के?
होइन, त्यो होइन, त्यस्तो खाने दियो त त्यो कहानी सकिगयो, फेरि चोरबेला त्यो चोरबेला अरू दियो त भएन होइन। त्यो खाले कस्तो भने खबरदारी गर्ने, हामीले खबरदारी गर्ने। तर अहिलेको हिसाबमा जस्तो माओवादीले हामीले एकचोटि हेरेको नि त, यति हेरेको ल आमा बाबुदेखि त्यो सर्लक्कै हामीले दिएको हो नि त। रवि लामिछानेलाई म के भन्छ भन्दाखेरि म मनपर्छ क्या मलाई रवि लामिछाने वास्तवमा भन्नुपर्दा। कसरी मनपर्छ भन्दाखेरि तपाईँको चाहिँ उसले ठाउँमा पुगेपछि उसले चाहिँ आफ्नो गर्ने कामहरू, आफूले सोचेका कुराहरू, नेपाल बनाउँछु भन्ने कुराहरू, जस्तो विदेश जाने साथीहरूलाई रोक्छु भन्ने कुराहरू, यी चाहिँ जो उहाँका चाहिँ एजेन्डाहरू जो बुदाहरू छन् उनको बाटोमा ठिक छ। रवि लामिछाने त्यो चाहिँ ठगमा जो मुछिनु भएको छ त्यो ठाउँमा उनको ठिक छ, तर अरू व्यक्ति छन् नि त। रवि लामिछाने मरे पनि रवि लामिछाने नआए पनि त अरू व्यक्ति छन् नि त, त्यसमा पनि राम्रो राम्रो व्यक्तिहरू छन् नि त। उहाँहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ म 84मा चाहिँ खट्टा खलास पार्नुपर्ने छ यो सबैलाई
ल ठिक छ, तपाईँको उचित विचारलाई पनि फेरि दर्शकहरूले आफैले मध्यनजर गर्नेछन्। हामीले राजनीतिक विषयलाई पनि त्यति धेरै नहेर्ने।
एकदमै।
तपाईँको साङ्गीतिक क्षेत्रको प्रेरणाको स्रोत चाहिँ के हो? को हो?
मलाई चाहिँ अब यसो गाउनु, अब गाउँथेँ है, पहिला पढ्ने क्रममा चाहिँ गाउँथेँ,
प्रेरणा मतलब कहाँबाट तपाईँले गीत गाउनुपर्छ भनेर तपाईँलाई भन्ने मान्छे?
त्यही कुरा गर्दैछु। अब सानै पढ्ने क्रममा चाहिँ अब मेरा एकजना बाजे हुनुहुन्थ्यो गाउँमा, उहाँले पनि गाउनु जो ठाडो भएका गाउनुहुन्थ्यो। अनि यसले चाहिँ गीत राम्रो गाउँछ होला है, जस्तो यस्तो ठाउँ पाएपछि भन्ने कुरा गर्नुभयो होइन। अनि अब त्यो गाउने क्रममा चाहिँ त्यसै त्यसै भयो। अनि हाम्रो आदरणीय दाजु सुरज बोगटी, राम बोगटी यिनीहरूले चाहिँ अलिकति मलाई सपोर्ट गरेका हुन्। किन भन्दाखेरि हो हुन्छ त राम्रो अब गर्ने भएपछि ल हामी आर्थिक हिसाबमा चाहिँ सहयोग गरिदिन्छु यसो भनेर चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर गर्नुभएको। अनि त्यसको पछिल्लो पिरियडमा चाहिँ अब आफूमा चाहिँ दखल हुनुपर्छ क्या कुनै काम गर्दाखेरि, जस्तो त हो आफूले दिनु पऱ्यो, आफूले चाहिँ अब काम गर्ने क्रममा चाहिँ आफू चाहिँ पछाडि भएर हट्यो भने चाहिँ त्यो काममा सक्सेसफुल हुँदैन।
आफूले लगाव जुगाव त दिनु पर्यो, केही न केही त गर्नु पर्यो। अबको नयाँ तयारी के छ? छिट्टै आउनै खालको तपाईँको
नयाँ त मैले यो सुनपानी भन्ने गीत रेकर्ड गरेको छु है।
सुनाउनु त मिल्छ होला, यो त्यस्तो ऊ हुने कार्यक्रम होइन, हाम्रो रेकर्ड पनि भइरहेको हुन्छ, जे होस् कसैले चोर्ला भन्ने डर पनि छैन। एक टुक्रा सुनाउनु मिल्छ कि के छ?
त्यो चाहिँ मिल्छ, ठ्याक्कै भाका बिर्सेँ जस्तो लाग्यो।
सुनपानी।
ना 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 हे साप्या साँगु सालको, साप्या साँगु सालको, ए मौरा साँगु फलामको, साप्या साँगु सालको, साप्या साँगु सालको, ए मौरा साँगु फलामको, मौका बाजी तालको, मौका बाजी तालको, ए घुमाइदे पुराना बाजा। एक टुक्का है, यस्तो यस्तो छ क्या त्यो गीत।
क्या मिठो छ। यसको प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु कार्यक्रम बाडुलीको तर्फबाट।
धन्यवाद सर भाइ।
तपाईँको यो गीतको प्रगतिको शुभकामना छ। अब गौरव पर्व पनि हाम्रो नजिकै आइसक्यो, यो आइसक्यो भनौँ।
हजुर हो।
प्रकृति संस्कृतिमा हुर्केर त्यहाँ अछाम बझाङका हरेक डाँडा पाखाहरूलाई छिचोल्दै बालापन बचपनमा त्यस्तो स्मरणयुक्त तपाईँलाई कुनै पुरस्कार पाउनु भएको छ जीवनमा, त्यहाँ तपाईँ जन्मे हुर्केको ठाउँबाट?
मैले चाहिँ अब हाम्रो म पहिला पढेको स्कुलमा चाहिँ राम्रो एउटा कार्यक्रम गरेको थियो उहाँहरूले चाहिँ, त्यो ल खुसी लाग्यो भन्ने खालको त्यो टाइप चाहिँ मैले चाहिँ त्यो गाउँमा चाहिँ त्यो पाठ भेटाएको थिएँ क्या।
गीत गाएर। तपाईँ अग्रज गायकहरूमध्ये कसको गीतलाई बढी रुचाउनुहुन्छ?
अग्रज त अब हाम्रो नन्दकृष्ण जोशी जस्तो धेरै छन् होइन।
अग्रज धेरै छन् तर
अब गीतहरूलाई कुन गीत भन्ने कुरा हो, जस्तो नन्दकृष्ण गुरु हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व नरेन्द्र रेग्मी हुनुहुन्छ, धेरै हुनुहुन्छ नि हाम्रो अग्रजहरू। उहाँहरूका गीतहरू जे सुनेर हामीले चाहिँ गुनगुनाउँथ्यौँ, यसो गाउने हामीले पनि गाउन सकिन्थ्यो कि यस्तो खालको महसुस गर्थेँ क्या मैले पनि। उहाँहरूको गीत जे होस् मनपर्ने कि मलाई पनि।
ए अग्रज, अब उनीहरू पनि एउटा प्रेरणाको स्रोत अन्तर्गत नै परे।
उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
एकदम हामीले सम्झिने खालको मूर्धन्य व्यक्तित्व हुन्, साङ्गीतिक क्षेत्रका एउटा स्तम्भहरू नै हुन्।
हो हो
उनीहरूले केही हदसम्म उनीहरूले पनि गरे, केही हामी पनि लागि परेकै छौँ।
हो।
अहिले पछिल्लो समयमा जुन मेला महोत्सवहरू भइरहेका छन्, यिनीहरूको बारेमा तपाईँको बुझाइ के छ?
मेला
कस्ता कलाकारहरूलाई समेटिया छ? अहिले सुदूरपश्चिममा के हुँदैछ, देशमा के हुँदैछ, अन्तर्राष्ट्रिय स्तरमा के हुँदैछ, के चलिरहेछन् यिनी मेला महोत्सवहरू तपाईँको विचारमा?
मेरो विचारमा मलाई त लाग्छ भाइ, जस्तो आफ्नो एउटा ब्यानरमा चाहिँ हाम्रो सुदूरपश्चिमको कला संस्कृति भनेर एउटा जगेर्ना गर्नुपर्छ भनेर उहाँको एउटा चाहिँ ब्यानरमै लेखेको हुन्छ होइन। त्यसमा जस्तो अब अनि गाउने कुराहरू कलाकारहरू ठिक्क उपचित विपरीत गर्छन् क्या त्यहाँ। जस्तो मौलिक गीत गाउने कलाकारलाई त्यहाँ स्थान दिँदैन, तपाईँ हामी जस्तोलाई दिँदैन क्या त्यहाँ। अनि अब त्यो ठाउँमा अब जस्तो भनौँ न अब छाडा गीत गाउने त्यस्तो टाइपको उहाँहरूको चाहिँ उच्च श्रृङ्खला गीतहरू हुन्छ, उहाँहरूलाई चाहिँ बोलाउनुहुन्छ।
उच्छृङ्खल खालको।
अब त्यो हाम्रो संस्कृति हाम्रो भन्ने होइन। अनि त्यहाँ चाहिँ अब गीत सङ्गीत गाउने क्रममा चाहिँ त्यो के के गीत आउँछन् त्यहाँ त्यस्तो खालको हुन्छ क्या खास।
अनि खाल त्यही त त्यही हुन्छ। त्यसलाई के भन्न चाहनुहुन्छ यो बाडुली मार्फत?
म यो बाडुली मार्फत हाम्रा मेला महोत्सव गर्ने आदरणीय व्यक्तित्वहरू सरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मौलिक गीत जुन हजुरहरूले चाहिँ ब्यानरमा लेखेको हुन्छ त्यसलाई टिपोट गरेर हाम्रो सुदूरपश्चिममा कलाकारहरू कसै चिजमा कमी छैन। जस्तो देउडा गीतमा कमी छैन, नाच्ने गीतमा कमी छैन होइन। अब देउडा प्रत्यक्ष भन्नेमा त्यो कमी छैन। हामी हाम्रो भाव, हाम्रो मर्म, हाम्रो मौलिकता भनेको त्यो हो नि त खास। हाम्रो अहिलेका अब भनौँ अब अब नाचेपछि उछट्याउने गीतहरू यस्तो गाउँछन् होइन, त्यो के आफ्नो भनौँ न आफ्नो हितको लागि हो।
ठिक छ। त्यो गीत सङ्गीत भनेको एउटा समाज परिवर्तनको सम्भाग हो।
हो
भोलिको दिनमा उदाहरणको लागि कोही त्यो छाडा तरिकाले त्यहाँ जान्छ भने, मानौ कसैले एउटा रक्सीको गीत गाइदिन्छ भने त्यहाँ बस्ने मान्छेले बाहिर गएर त्यही रक्सी नै खाइदिन्छ।
हो
कुनैले छोटा लुगा लाएर त्यहाँ गइदिन्छ भने बाहिर गएर घर गएर एउटा कसैले छोटै लुगा किन्ने उ गर्छ। किनकि त्यो भनेको समाजको लागि निकै परिवर्तनको एक सम्भाग हो। कसैले राम्रो मतलब धर्म कर्म गर्नुपर्छ, जीवन यो हो, जिउने तरिका यो हो भन्ने खालका सन्देशमूलक गीतहरू गाउँछ भने त्यो घरमा गएर त्यसो ए आज फलानु गायकले यस्तो गीत गाएको थियो भने, त्यही भएर ती आयोजक कार्यक्रम गर्ने जति पनि आयोजकहरू हुनुहुन्छ उहाँहरूलाई मध्यनजर गर्न कार्यक्रम बाडुलीको खबरदारी पनि छ, तपाईँको तर्फबाट पनि खबरदारी छ, त्यही भन्न खोज्या त होला।
हो, एकदम एकदम मैले त्यही भन्नु खोजेको हजुर।
अहिले तपाईँलाई चाहिँ पछिल्लो समयमा अब कार्यक्रमहरूमा कतिको इन्भल्भ हुनुहुन्छ?
मलाई भाइ खासै हुँदैन, म यसो बार्गिङ जस्तो फोन गरेर यसो मलाई यसो बोलाइदिनुहोस् त्यो पनि भन्दैन। अब निष्पक्ष रूपमा बोलाएपछि होइन, मौलिक गीत गाउनु ल यस्तो छ भनेपछि जाने हो, न त तपाईँको चाहिँ मलाई लागि पर्ने त्यस्तो चाहिँ मलाई आफूलाई पनि लाग्दैन। म त्यो कार्यक्रमको लागि गाउने मलाई लाग्दैन है फेरि, त्यस्तो होइन कि मेरो चाहिँ भूगोलमा गाइने गीतहरू, मेरो साङ्गीतिकमा दर्शाउने गीतहरू जस्तो आमा बुवा दाजुभाइहरूलाई एक खालको आनन्दित दिने यस्ता गीत कसरी गाउने, मौलिक गीतलाई बढी प्राथमिकता दिन्छु कि म। त्यो भन्नुहुन्छ त
तपाईँ मात्रै होइन, सबैले दिन जरुरी छ।
हो
अब धेरै लथ्याङ पथ्याङ पनि भइसक्यो, फेरि दर्शकहरू सुते जस्तै छ, एउटा मिठो गीत सुनाइदिउँ।
एकदम। हाम्रो तँ छुटेर रानी भन्ने गीत धेरै चलेको, त्यो गीत पनि धेरै राम्रो होइन, धेरै राम्रो गीत हो यो पनि सुन।
आहा, त्यो पनि धेरै चलेको थियो भाइ, म लास्टै फ्यान हो त्यो गीत भयो तपाईँको त्यो
एउटा छाडेकी रानीले
भर्खर गाएको त्यो ठाडीभन्दा पनि अर्को रानीले नुहाए गए भन्ने, ल त्यो पनि सुनौँ।
रानीले हजुर, त्यसको दोस्रो पार्ट हो यो। हे बर्खा भौती पानी हिउँदा भौती घिउवासिनु, हे बर्खा भौती पानी, बर्खा भौती पानी हिउँदा भौती घिउवासिनु, बर्खा भौती पानी।
आहा, भौती हिउँदा भौती बर्खा
त छुटेर रानी म छुटी बैरागी भया, त छुटेर रानी, त छुटेर रानी म छुटी बैरागी भया, त छुटेर रानी। पानी पिजा पन मुङ्ग्राका पड्कन्या धारा, पानी पिजा पन दर्शन दिजा पन एकै झल्को मेरी सुवा, दर्शन दिजा पन।
पानी पिजापन दर्शन दिजापन।
यस्तो थियो।
आहा, यस्ता गीतहरू, यस्ता सन्देशमूलक गीतहरू, यस्ता मान्छेलाई मन्द मुग्ध बनाउने गीतहरू छोडेर अहिलेको संस्कारले, अहिलेको त्यो के भन्छ विभिन्न परिस्थितिका आयोजकहरूले यस्ता गायकहरूलाई ओझेलमा पार्नु भनेको पक्कै पनि त्यो संस्कृतिको पाप अवश्य लाग्नेछ भन्ने म भन्न चाहन्छु कार्यक्रम बाटुली मार्फत। हुन त रिस मान्छन् होला, धेरै कुरा हुनसक्छ।
हो, त्यो पनि हुन्छ होला।
अब जाँदा जाँदै हामीले कुरा गर्दा तपाईँको आवाजहरू सुन्दा त लगभग मजाको रमाइलो लाग्थ्यो होला। अझै पनि भने नि कुरा गऱ्यौँ भने त रामायण बन्छ, कलियुगको महाभारत नै बन्छ।
हो हो, एकदम एकदम।
गफगाफ गर्दा गर्दै निर्धारित समय लगभग अन्तिम अन्तिमतिर आइसक्यो। अब भने जाँदा जाँदै म कार्यक्रम बाटुली मार्फत यो सन्देश चाहिँ म दर्शकहरूलाई दिन चाहन्थेँ र मैले तपाईँले भन्न चाहेको मबाट सोध्न छुटेका हुन त धेरै हुनसक्छ, तर केही छ भने तपाईँले आफ्नो आवाजबाट, आफ्नो मतलब बोलीबाट दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भन्दाखेरि आम दर्शक मानवहरूलाई, हामी पछाडिका आउने पिँढीहरूलाई अथवा दर्शकलाई, गीत सुन्ने दर्शकहरूलाई, गाउनेहरूलाई पनि यस्तो छाडा गीत गाउनुहुन्न, बरु अग्रज छन् उहाँहरूलाई पनि एउटा सरसल्लाह गर्ने, कुन खालको गीत गाउन कस्तो सुइटेबल हुन्छ, हामीलाई सहयोग गर्नु भने चाहिँ मेरो भावना चाहिँ त्यस्तो छाडा प्रविधिका गीतहरू नगाउनु होला र मौलिक गीत गाउनु होला। हाम्रो जहाँ हामी जन्मेका छौँ त्यो माटोलाई चाहिँ उजागर गर्नु होला भन्न चाहन्छु। र दर्शक मानवहरूलाई तपाईँहरूले मैले गाएका गीत धेरै मन पराउनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो बाडोलीमा भाइ भानुभक्त जोशीसँग पनि यस्तो हातेमालो गर्न पाउँदा म एकदम आभारी छु होइन। अब यस्ता क्रममा चाहिँ हामीले चाहिँ हाम्रो एउटा चाहिँ संस्था पनि छ, यो संस्था सुदूरपश्चिम कलाकार समाज, भाइ पनि उपाध्यक्ष छन्, म पनि उपाध्यक्ष छु त्यसको है।
सुदूरपश्चिम कलाकार समाज
सबैजना चाहिँ यसरी ख्याल गर्नुहोला। अनि यो जुन संस्था खोलेका छौँ यसको विरोधमा पनि धेरै चुनौतीका कामहरू हामी गर्नेछौँ र केही कुराहरू गरेका पनि छौँ भन्न चाहन्छु।
गरिराखेका पनि छौँ, गर्दै आएका छौँ।
र दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म निरन्तर देउडा गीतमा आफ्नो चाहिँ जुन गीत गाइरहेका आएका छु यस्ता गीतहरू, विभिन्न खालका गीतहरू म यहाँहरूको माझमा ल्याउने नै छु भन्दै यहाँहरूको यो बाडोली मार्फत म तपाईँलाई जानकारी गराउँदै शुभकामना छु।
गौरा पर्वको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
भनिन्छ पैसाको वरिपरि घुम्ने धरती, आदरणीय अग्रज दाईले जुन सन्देश दिनुभयो यसलाई पक्कै पनि दर्शक तथा नयाँ प्रतिभाहरू आयोजकहरूले मनन गर्नु नै हुनेछ। समयले नेटो काटिसक्यो। सदैव शुक्रबार साँझ र शनिबार, शुक्रबार साँझ 8 बजेदेखि 8:30 सम्म र शनिबार बिहान 8 बजेदेखि 8:30 सम्म तपाईँहरूमाझ सदैव प्रसारण भइराखेको कार्यक्रम बाडुलीमा कतै हामीले बोल्दै गर्दा जिब्रो चिप्लिएको पनि हुनसक्छ, यसलाई सहजताको रूपमा लिइदिनुहुनेछ। तपाईँका कमेन्टहरूलाई, प्रतिक्रिया, सुझाव, सल्लाहहरूलाई मध्यनजर गर्दै आगामी कार्यक्रममा पनि आउने नै छौँ। हेर्दै रहनुहोला टिभी टुडे कार्यक्रम टिभी टुडे भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय सुदूरपश्चिम, जय बाडुली,
जय होस्।